योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग रिलेटेड एक दुईवटा क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने योभन्दा अघिल्लो भिडियो हेर्नुहोला है त। अब हामीले अर्को नेक्स्ट इम्पोर्टेन्ट क्वेसन्सको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। के भन्दैछ त भन्दाखेरिमा discuss the various components of the environments that affects of business. विभिन्न खालका तत्त्वहरू के के छन् जसले चाहिँ बिजनेसलाई एफेक्ट गरिरहेका छन्, ती तत्त्वहरू, ती इन्भाइरोमेन्टल तत्त्वहरू के के हुन् तिनीहरूको बारेमा डिस्कस गर्नुहोस्। You are also required to mention how business environment in Nepal may be improve. र नेपालको व्यावसायिक वातावरणलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ, त्यसलाई चाहिँ तपाईँहरूले मेन्सन गर्नुहोस् भनेर भनेको छ। यो कुराहरू अब हामी गरौँ है त। ल, अब सुरुमा थोरै अलिकति यसरी लेखिदिउँ। The business environment consist of various external and internal factors that influence business operations. These factors can be categorized into the following components भनेर हामीले भन्न सक्छौँ। व्यावसायिक वातावरणलाई हामीले बुझ्दै आएको कुरा हो। व्यावसायिक वातावरणले चाहिँ व्यवसाय सञ्चालनमा प्रभाव पार्न विभिन्न खालका आन्तरिक र बाह्य फ्याक्टर्सहरूलाई समेट्छ र ती के के हुन्, ती तत्त्वहरू के के हुन् भनेर त्यही सोधेको छ हामीलाई। अब ती तत्त्वहरूको बारेमा सरसर्ती अब डिस्कसन गर्दै जाउँ है त। ल, यो कुराहरू हेर्दै पनि जाने, यहाँ लेखिएको कुराहरू सिम्पल भाषामा, सिम्पल वर्ड्समा लेखिएको छ है त। पहिलो रहेको छ जनरल इन्भाइरोमेन्ट भनेर भनेको छ। जनरल इन्भाइरोमेन्ट भनेको सामान्य वातावरण। अब यो सामान्य वातावरण भनेको के त भन्ने कुरा हुन्छ। It refers to the broad external conditions that affects on organization or business but are beyond its direct control भनेर भनेको छ। त्यसलाई हामी सामान्य वातावरण भनेर भन्छौँ। सामान्य वातावरण भनेको के त भन्दाखेरिमा कुनै पनि व्यवसाय वा संस्थालाई प्रभाव पार्ने तर प्रत्यक्ष रूपमा नियन्त्रण गर्न नसकिने बाह्य तत्त्वहरूलाई चाहिँ हामीले जनरल इन्भाइरोमेन्ट्स भनेर भन्छौँ। ती तत्त्वहरू व्यवसायको रणनीति, सञ्चालन र निर्णय प्रक्रियामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छन् भने त्यस्ता खालको कुराहरू यो जनरल इन्भाइरोमेन्ट्स अथवा सामान्य वातावरणभित्र पर्छन् भनेर हामीले भन्न सक्छौँ। यी कारकहरू निरन्तर परिवर्तनशील हुन्छन् र हुन्छन् जुन व्यवसायमा प्रतिस्पर्धात्मक रहनको लागि अनुकूल गर्न आवश्यक पर्छ। सामान्य वातावरण अन्तर्गत अब यो जनरल इन्भाइरोमेन्टभित्र पनि के के कुराहरू पर्छन् त्यो कुराहरू हामीले यहाँ लेख्नुपर्छ, मेन्सन गर्नुपर्छ, अथवा यो क्वेसन्स चाहिँ 10 अथवा 15 मार्क्समा आउने खालको हो, त्यो कुराहरू हामीले बुझ्नु पर्यो है त। अब यो सामान्य वातावरण जनरल इन्भाइरोमेन्टभित्र पनि केही पोइन्ट्सहरू पर्छन्। पहिलो रहेको छ पोलिटिकल इन्भाइरोमेन्ट भनेर भन्छ हैन। यो पोलिटिकल इन्भाइरोमेन्ट्स भनेको कस्तो हो भन्ने कुरा यहाँ एकचोटि पढौँ, एकचोटि पढ्नुहोस् यो। यसलाई हामीले यहाँनिर बुझौँला है त। ल, the major components of political, यो पोलिटिकल इन्भाइरोमेन्ट, सरी पोलिटिकल इन्भाइरोमेन्टभित्र पनि विभिन्न खालका कम्पोनेन्टहरू हुन्छन्। कहिलेकाहीँ कसरी सोधिन्छ त भन्दाखेरिमा what are the components of political environment, define business environments, what are the components of political environment भन्यो भने यसरी यी पोइन्ट्सहरूको हामीले डिस्क्राइब गर्नुपर्छ। तर अहिले त हामीलाई त्यो क्वेसन सोधे होइन नि त, अलिकति फरक टाइपको क्वेसन सोधेको छ। त्यस कारणले यो यसरी सोध्यो भने यी पोइन्ट्सहरू मात्रै लेख्दा पनि भयो कि। अब यो क्वेसन्सलाई यसरी सोध्यो भने यसरी नै लेख्ने। अब कहिलेकाहीँ के सोध्छ भन्दा define business environment, what are the components of political environment भनेर सोध्छ कि। हो, यो त्यस्तो अवस्थामा चाहिँ यी पोइन्ट्सहरू जान्नु पऱ्यो नि त होइन। अब यी पोइन्ट्सहरू यो एन्सरमा लेख्दा पनि भयो, नलेख्दा पनि भयो। मैले चाहिँ किन लेखेको छु भन्दाखेरिमा अर्को क्वेसन्स आयो भने, त्यसरी आयो भने यो लेख्न सकियोस् भन्ने हिसाबमा लेखेको है। लेख्नै पर्छ भन्ने छैन, यी कम्पोनेन्ट्सहरू के के पर्छन् भनेर यो त लामै भइहाल्छ नि त होइन। अब यिनीहरूको झन् एक्सप्लेनेसन गर्न थाल्यो भने झन् लामो हुन्छ, त्यस कारणले बुझ्नको लागि मात्रै मैले यहाँ लेखिदिएको छु है। ल, अब यो राजनीतिक वातावरण भन्नाले के बुझिन्छ भन्ने कुरा हुन्छ। राजनीतिक वातावरण भनेको चाहिँ कुनै पनि देशको व्यवसाय सञ्चालन गर्ने, व्यवसाय सञ्चालनमा प्रभाव पार्ने राजनीतिक तत्त्वहरू, सरकारी नीतिहरू र कानुनी नियमहरू नै राजनीतिक वातावरण हुन्। राजनीति भनेको चाहिँ के त? कानुनका कुराहरू आउने भयो, सरकारी नीतिका कुराहरू आउने भयो, जसले चाहिँ देशको व्यवसाय सञ्चालनमा प्रभाव पार्छन् भने त्यसलाई हामी राजनीतिक वातावरण भनेर भन्छौँ होइन। यसमा राजनैतिक स्थिरता, सरकारको विचारधारा, कर नीतिहरू, कानुनहरू, व्यापार नियम जस्ता कुराहरू समावेश पर्छन् भनेर हामीले भन्न सक्छौँ।
त्यही कुराहरू छ है त। अब राजनीतिक वातावरणका यो भित्र पर्ने तत्त्वहरू के के छन् त? राजनीतिक दर्शनका कुराहरू हुन सक्छन्, पोलिटिकल फिलोसफीको, पोलिटिकल पार्टिजहरूको कुरा पर्छ, पोलिटिकल इन्स्टिट्युसनको कुराहरू पर्छ, प्रेसर ग्रुपका कुराहरू चाहिँ यो राजनीतिक वातावरणभित्र पर्छन् भनेर हामीले बुझ्नु पर्यो है त। ल अब त्यस्तै रहेको छ सेकेन्ड पोइन्ट्समा हामीले जान्छौँ लिगल इन्भाइरोमेन्ट भनेर है। लिगल इन्भाइरोमेन्ट भनेको नेपालीमा चाहिँ कानुनी वातावरण भनेर भन्छ। अब यो कानुनी वातावरण भने के त भन्ने कुरा हुनसक्छ। कानुनी भन्ने बित्तिकै के जनाउँछ त? कानुनले के जनाउँछ त भन्दाखेरिमा कुनै पनि राष्ट्रको नीति कस्तो छ, त्यसको होइन नीति नियमहरू अथवा व्यापारिक क्रियाकलापहरू कस्तो छ भन्ने कुरालाई चाहिँ यो कानुनी वातावरणले जनाउँछ भन्ने कुरा गरेको छ। त्यही कुरा छ यहाँनिर। ल, It refers to the framework of laws, regulations, rules and policy that govern business operation and individual behavior within a country. कुनै एउटा राष्ट्रको, कुनै एउटा देशको व्यापारिक क्रियाकलाप तथा व्यक्तिगत आचरण नियमहरू हैन, कानुनी नीतिहरूको संरचनालाई चाहिँ हामीले कानुनी वातावरण, लिगल इन्भाइरोमेन्ट भनेर भन्छौँ। यो एकचोटि पढ्ने है, सरसर्ती पढ्ने। अब यो भित्र पनि केही कम्पोनेन्ट्सहरू पर्छन् कि the major components of legal environment. यो भित्र के के पर्छन् त भन्दाखेरिमा चाहिँ कन्स्टिट्युसनको कुरा पर्छ, संविधानको, ल एन्ड रेगुलेसन्सको कुरा, लिगल इन्स्टिट्युसनको कुरा, लिगल एडमिनिस्ट्रेटर्सको कुरा चाहिँ लिगल इन्भाइरोमेन्ट्सभित्र पर्छन्, लिगल इन्भाइरोमेन्ट्सको कम्पोनेन्ट्सभित्र पर्छन्। तत्त्वहरू के के हुन् भनेर सोधिदिन सक्छ 2 मार्क्समा पनि हैन। त्यस कारणले यी पोइन्ट्सहरू जानिराख्दा राम्रो है। ल त्यही कुरालाई यहाँनिर हामीले नेपालीमा पनि बुझ्न सक्छौँ, त्यो केही पनि गाह्रो कुरा छैन है। ल त्यही कुरा गरेर चाहिँ यहाँनिर कानुनी वातावरण भन्नाले कुनै देशको व्यापारिक क्रियाकलापहरू तथा व्यक्तिगत आचरणलाई नियमन गर्ने कानुन, नियम, नीतिहरूको संरचनालाई जनाइन्छ भनेर भनेको छ। अब यहाँनिर यो सरसर्ती पढ्ने है एकचोटि। कानुनी वातावरणका मुख्य तत्त्वहरू संविधानका कुराहरू छ, कानुन र नियमका कुराहरू छ, संस्थाहरूको कुरा छ, प्रशासनका कुराहरू छन्, यिनीहरू कुराहरू पर्छन् भनेर हामीले भन्न सक्छौँ है। अर्को रहेको छ इकोनोमिक इन्भाइरोमेन्ट्स भनेर भनेको छ। इकोनोमिक इन्भाइरोमेन्ट्स आर्थिक वातावरण भनेर भन्छ। अब यो आर्थिक वातावरण भनेर हामीले आर्थिक भन्ने बित्तिकै के बुझ्छौँ त भन्दाखेरिमा कुनै पनि देशको ओभरअल इकोनोमिक कन्डिसन्सलाई के के फ्याक्टर्सहरूले असर गरिरहेका छन् त, के के फ्याक्टर्सहरू छन् त भनेर हामीले त्यसलाई नै हामीले के भनेर भन्छौँ त आर्थिक वातावरण भनेर भन्छौँ। आर्थिक वातावरण भनेको चाहिँ व्यापारिक गतिविधि र निर्णयहरूलाई प्रभाव पार्ने समग्र आर्थिक अवस्था र कारकहरू के केले असर पारिरहेका छन् त, हो त्यो सबै कुरालाई चाहिँ हामीले आर्थिक वातावरण भनेर भन्छौँ। आर्थिक भन्ने बित्तिकै हाम्रो के के हुनसक्छ त, के के कुराहरू आर्थिक वातावरणले इन्क्लुड गर्न सक्छ त भन्दाखेरिमा चाहिँ रोजगारीको स्तरको कुरा हुनसक्छ, अन्य वितरणका कुराहरू, बजारको प्रवृत्तिको कुराहरू, मुद्रास्फीति कसरी बढिरहेको छ, ब्याजको दरमा कस्तो परिवर्तन भइरहेको छ होइन, बजारको चाहिँ मार्केट ट्रेन्ड्स कस्तो छ, बजारको प्रवृत्ति कस्तो छ, अनि आएको कसरी चाहिँ डिस्ट्रिब्युसन्स भइरहेको छ हैन, कसरी चाहिँ रेगुलेसन्स भइरहेको छ भन्ने कुराहरू चाहिँ यो आर्थिक वातावरणभित्र पर्छन्। त्यही कुरा यहाँ गरेको छ, त्यही कुरालाई यहाँनिर लेख्ने है त। अब यो आर्थिक वातावरणभित्र के के कम्पोनेन्ट्सहरू पर्छन् त त्यो कुराहरू पनि हामीले जान्नु पर्यो। आर्थिक वातावरणभित्र चाहिँ आर्थिक भन्ने बित्तिकै इकोनोमिक्सका कुराहरू छन्। इकोनोमिक्स के त system, policy, conditions, capital market र इन्टिग्रेसनका कुराहरू आर्थिक वातावरणभित्र पर्छन् भनेर जाने भइहाल्यो। अब यसलाई चाहिँ यहाँनिर लेखिएको पनि छ, त्यही कुराहरू हेर्ने है। ल यहाँनिर यी आर्थिक वातावरण भन्नाले चाहिँ व्यापारिक गतिविधि र निर्णयहरूलाई प्रभाव पार्ने समग्र आर्थिक अवस्था र कारकहरूलाई जनाउँछ। यसमा आर्थिक नीतिका कुराहरू, बजारको प्रवृत्ति, मुद्रास्फीति, त्यही कुरा जे कुरा भनेको छ त्यही कुरा छ। अब यो आर्थिक वातावरणभित्रका तत्त्वहरू के के छन् त? आर्थिक प्रणालीको कुराहरू छ, नीतिहरू छन्, अवस्थाको कुरा छ, पुँजी बजारको कुरा छ, आर्थिक एकीकरणका कुराहरू चाहिँ यो इकोनोमिक इन्भाइरोमेन्ट्सको कम्पोनेन्ट्सभित्र पर्छन् भनेर हामीले भन्न सक्छौँ, बुझ्न सक्छौँ, लेख्न सक्छौँ है। ल अर्को पोइन्ट्स रहेको छ सोसियल कल्चरल इन्भाइरोमेन्ट भनेर भनेको छ सामाजिक सांस्कृतिक वातावरण। अब यो सामाजिक सांस्कृतिक वातावरण भन्ने बित्तिकै हामीले धेरै कुराहरू बुझ्दै आइसकेका कुराहरू पनि हुन् विभिन्न च्याप्टर्सहरूमा, जस्तो मार्केटिङमा पनि यस्ता कुराहरू आइसकेका छन् होइन। अब यो सोसियल कल्चरल इन्भाइरोमेन्ट सामाजिक सांस्कृतिक भन्ने बित्तिकै अब सोसाइटीको बिलिफ कस्तो छ, value, custom, tradition, lifestyle, language होइन, religion, education, family structure, social norm जस्ता कुराहरू चाहिँ सामाजिक सांस्कृतिक वातावरणभित्र पर्छन्। सामाजिक सांस्कृतिक वातावरण भनेको चाहिँ व्यक्ति अथवा व्यवसायहरू सञ्चालनमा प्रभाव पार्ने सामाजिक तत्त्वहरूलाई जनाउँछ कि जस्तै ल्याङ्ग्वेजका कुराहरूले पनि प्रभाव पार्ने भइहाल्यो हैन, भाषाले प्रभाव पर्ने भइहाल्यो, धर्मका विभिन्न धर्महरू मान्ने मान्छे हुन्छन्, तिनीहरूको आफ्नो रहनसहन रीतिरिवाज हुन्छ, एजुकेसन्सका कुराहरू हुन सक्छन् हैन, लाइफ त्यस्तै गरेर लाइफ स्टाइलको कुरा हुनसक्छ, फ्यामिली स्ट्रक्चरको कुरा हुनसक्छ। त्यो सबै कुराहरू केमा पर्छ त? सोसियल कल्चरल इन्भाइरोमेन्टभित्र पर्छ भनेर हामीले त्यो कुराहरू यहाँनिर बुझ्छौँ। त्यही कुराहरू यहाँनिर लेखिएको छ, लेखिएको कुरालाई पढ्ने एकचोटि है। ल, अब सोसियल कल्चरल इन्भाइरोमेन्ट्सका तत्त्वहरू, कम्पोनेन्ट्सहरू के के छन् त भनेर पनि इक्जामिनेसनमा सोध्न सक्छ। त्यस कारणले यो सामाजिक सांस्कृतिक वातावरणभित्र पर्ने कम्पोनेन्ट्सहरू के के छन् भनेर भन्दाखेरिमा सोसियल कल्चरल इन्भाइरोमेन्ट्सका सरी यो भित्र के के पर्छन् त, सोसियल कल्चरल इन्भाइरोमेन्ट्सका कम्पोनेन्ट्सहरू के के हुन् त भन्दाखेरिमा डेमोग्राफी एन्ड लाइफ स्टाइलको कुरा, सोसियल भ्यालुको कुरा, सोसियल इन्स्टिट्युसनको कुरा, रिलिजन एन्ड ल्याङ्ग्वेजको कुरा, एटिट्युड्सको कुरा, भ्यालु एन्ड बिलिफको कुराहरू चाहिँ सोसियल कल्चरल इन्भाइरोमेन्ट्सका कम्पोनेन्ट्सभित्र पर्छन् भनेर हामीले यसरी यहाँनिर इङ्ग्लिसमा भन्न सकियो। अनि यसै कुरालाई चाहिँ नेपालीमा पनि भन्न सकियो है त। अब यो कुराहरू बुझिहाल्ने। सामाजिक सांस्कृतिक वातावरणका तत्त्वहरू भन्यो भने जनसाङ्ख्यिकी र जीवनशैली, सामाजिक मूल्य मान्यताका कुराहरू, सामाजिक संस्थाका कुराहरू, धर्म भाषाका कुराहरू, मनोवृत्तिका कुराहरू, मूल्य र विश्वासका कुराहरू चाहिँ यो सोसियल कल्चरल इन्भाइरोमेन्ट्सका कम्पोनेन्ट्सहरू हुन् भनेर हामीले यसरी भन्न सक्छौँ, लेख्न सक्छौँ है। ल, अर्को रहेको छ टेक्नोलोजिकल इन्भाइरोमेन्ट्स भनेर भनेको छ। टेक्नोलोजिकल भन्ने बित्तिकै प्राविधिक वातावरण भनेर हामीले नेपालीमा बुझ्न सक्छौँ है। अब यो टेक्नोलोजिकल वातावरण अथवा इन्भाइरोमेन्ट्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? प्राविधिक वातावरण भन्नाले चाहिँ कुनै पनि व्यवसाय, उद्योग र समाजलाई प्रभाव पार्ने अथवा त्यसमा इनोभेसन्सको कुरा नवीनतम ल्याउने खालको अथवा चाहिँ कुनै पनि व्यवसायलाई चाहिँ उन्नति प्रगतिको बाटोमा लग्ने खालको कुरालाई चाहिँ हामीले प्राविधिक वातावरण भनेर भन्छौँ। हो, यो प्राविधिक वातावरणले गर्दाखेरिमा नै के हुनसक्छ त? नयाँ कुरामा डेभलपमेन्ट्स अथवा रिसर्चको कुरा अगाडि बढ्न सक्छ भन्ने कुरा हामीले टेक्नोलोजिकल इन्भाइरोमेन्ट्सभित्र भर्छौँ। अब टेक्नोलोजी भन्ने बित्तिकै के त? नयाँ कुराहरूको आविष्कार गर्ने कुराहरू अथवा डिजिटलाइजेसन्सको कुराहरू, अटोमेसन्सका कुराहरू, सबै कुराहरू प्रविधिभित्र पर्छन्। यो अहिले पढिरहेको कुरा पनि प्रविधिकै then त हो नि, हो त्यसै कुराहरू हामीले गर्न सक्छौँ है त। त्यही कुराहरू यहाँ लेखिएको छ। It refers to the innovation, advancements and the development in technology that influence the business, industry and society भनेर भनेको छ। जसले के गर्छ त भन्दाखेरिमा प्राविधिक वातावरण भनेको त्यस्तो जसले उद्योग र समाजलाई प्रभाव पार्छ, नवीनता ल्याउँछ, चाहिँ प्रविधिगत उन्नतिको कुराहरूलाई अथवा विकासलाई जनाउँछ भने त्यसलाई हामी टेक्नोलोजिकल इन्भाइरोमेन्ट्स अथवा प्राविधिक वातावरण भनेर भन्छौँ। अब यसमा चाहिँ डिजिटल रूपान्तरणका कुराहरू, अनुसन्धान तथा विकासका कुराहरू, इन्टरनेटका कुराहरू, सञ्चार प्रविधिका कुराहरू चाहिँ यो टेक्नोलोजिकल इन्भाइरोमेन्टभित्र समावेश हुन्छन्, इन्क्लुड हुन्छन् भनेर हामीले भन्न सक्यौँ। अनि अब यसका कम्पोनेन्ट्सहरू पनि छन्। यसका कम्पोनेन्ट्सहरू के के हुन सक्छन् त टेक्नोलोजिकल इन्भाइरोमेन्ट्सका भन्ने बित्तिकै अब यसको नेचर कस्तो छ, nature of the technology, piece of टेक्नोलोजीका कुरा, टेक्नोलोजी चेन्जका कुरा, ट्रान्सफर टेक्नोलोजीको कुरा, रिसर्च एन्ड डेभलपमेन्ट बजेटको कुराहरू चाहिँ यो टेक्नोलोजिकल इन्भाइरोमेन्ट्सभित्रका कम्पोनेन्ट्स हुन्छन् भनेर हामीले भन्न सक्यौँ। यो कुरालाई चाहिँ यहाँनिर इङ्ग्लिसमा भन्न सकियो, यही कुरालाई नेपालीमा पनि भन्न सकियो। ल, यी प्राविधिक वातावरणका मुख्य तत्त्वहरू भनेको प्रविधिको प्रकृति, प्राविधिक परिवर्तनको गति, प्रविधि हस्तान्तरण, अनुसन्धान र विकास बजेट जस्ता कुराहरू चाहिँ टेक्नोलोजिकल इन्भाइरोमेन्ट्सभित्रका कम्पोनेन्ट्सहरू हुन् भनेर भन्यौँ। टेक्नोलोजी भन्ने बित्तिकै के कुरा बुझ्ने त? कुनै पनि टेक्नोलोजी अथवा प्राविधिक वातावरण भन्नाले चाहिँ व्यवसाय तथा उद्योगलाई चाहिँ उद्योग र समाजलाई चाहिँ प्रभाव पार्नको लागि नवीनताका कुराहरू, प्रविधिगत उन्नतिका कुराहरू र विकासका कुराहरूलाई चाहिँ टेक्नोलोजिकल इन्भाइरोमेन्ट्सले जनाउँछ भनेर हामीले त्यो बुझ्यौँ। अब यसभित्र चाहिँ इन्टरनेटका कुराहरू, डिजिटल रूपान्तरणका कुराहरू, अनुसन्धानका कुराहरू, सञ्चार प्रविधिका कुराहरू, सबै कुराहरू त्यो टेक्नोलोजीभित्र पर्ने भए। यो पढिरहेको कुरा, यो डिजिटलाइजेसन्सका कुराहरू, सबै कुराहरू पर्ने भए भनेर त्यो भन्न सकिन्छ हैन। ल, अर्को पोइन्ट्स रहेको छ फिजिकल अथवा नेचुरल इन्भाइरोमेन्ट्स भनेर भन्न सकियो यसलाई है। भौतिक अथवा प्राकृतिक वातावरण भनेर भन्छ। यसलाई पनि एकचोटि सर हेरौँ। It refers to the natural and geographical factors that directly or indirectly influence the business operation. यो भौतिक अथवा प्राकृतिक वातावरण भनेको के रहेछ त भन्दाखेरिमा जसले चाहिँ व्यवसायलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने चाहिँ प्राकृतिक तथा भौगोलिक तत्त्वहरूलाई चाहिँ भौतिक अथवा प्राकृतिक वातावरण भनेर भन्न सकिन्छ हैन। जस्तो अब जियोग्राफीले गर्दाखेरिमा पनि यसमा असर पार्ने भयो कि विकासको गतिमा चाहिँ जियोग्राफीले गर्दाखेरिमा अथवा चाहिँ प्रकृति भन्ने बित्तिकै नेचुरल रिसोर्सेसको कुराहरूले गर्दाखेरिमा अथवा वेदर्सको कुराहरूले, वेदर चेन्ज, क्लाइमेट चेन्जको कुराहरूले, सबै कुराहरूले यो चाहिँ प्राकृतिक वातावरणलाई पनि असर गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यही कुरा यहाँनिर गरेको छ है त, त्यही कुरा गरेको छ यहाँ हेर्ने। अब यसलाई नेपालीमा पनि हेर्ने। नेपालीमा के भनेको छ त भन्दाखेरिमा भौतिक वा प्राकृतिक वातावरण भन्नाले चाहिँ व्यवसायलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने प्राकृतिक तथा भौगोलिक तत्त्वहरूलाई जनाउँछ, त्यही कुरा भनेको छ। अब यसमा जलवायुका कुराहरू, मौसम परिवर्तनका कुराहरू, प्राकृतिक स्रोतको उपलब्धताका कुराहरू, भौगोलिक अवस्थाका कुराहरू, प्राकृतिक सन्तुलनका कुराहरू, चाहिँ वातावरणीय कानुनी तथा चाहिँ नीतिका कुराहरू यो नेचुरल अथवा फिजिकल इन्भाइरोमेन्ट्सभित्र पर्छन् भनेर हामीले भन्न सकियो। अब त्यही कुरालाई यहाँनिर गर्ने है त। ल, अब यसका कम्पोनेन्ट्सहरू पनि छन्, यो एकचोटि सर पढ्ने। यसका कम्पोनेन्ट्सहरू छन् है। यसका कम्पोनेन्ट्सहरू मेजर कम्पोनेन्ट्स अफ फिजिकल र नेचुरल इन्भाइरोमेन्ट्सका कम्पोनेन्ट्सहरू चाहिँ नेचुरल रिसोर्सेसको कुरा, फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा, इन्भाइरोमेन्टल ल एन्ड पोलिसी, क्लाइमेटका कुराहरू चाहिँ यो यसभित्र पर्छन्, भौतिक तथा प्राकृतिक वातावरणभित्र पर्छन्। भौतिक पूर्वाधारका कुरा, वातावरणीय कानुन र नीतिका कुराहरू, जलवायुको कुरा यो पर्छ भनेर हामीले यसरी बुझ्न सक्छौँ है। ल, अर्को पोइन्ट्स रहेको छ ग्लोबल इन्भाइरोमेन्ट भनेर भनेको छ, विश्वव्यापी वातावरण भन्छ है। अब यो ग्लोबल इन्भाइरोमेन्ट्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा यसले ग्लोबल भनेपछि संसारभरिको कुरा आउने भयो कि। विश्वव्यापी वातावरण भन्नाले चाहिँ संसारभरि व्यवसायलाई प्रभाव पार्ने एक्सटर्नल फ्याक्टर्सहरूलाई हामीले ग्लोबल इन्भाइरोमेन्ट्स भनेर भन्छौँ। अब यो भित्र के के इन्क्लुड हुन्छन् भन्ने कुरा पनि हामीले बुझिहाल्छौँ। हेरौँ है त। It refers to the external factors that affect business worldwide. This includes the economic condition, political stability, technological advancement, legal regulations, cultural differences, environmental concern. Companies must adapt to this भनेर भनेको छ होइन। अब ग्लोबल भन्ने बित्तिकै संसारभरिको व्यवसायमा के के प्रभाव पार्ने चाहिँ बाह्य तत्त्वहरू।